कहीँ कतै आगो छलकपट भयो, ल ठिक छ, आगो लाग्यो, आगो लाग्ने क्रम सर ल ठिक छ। अहिले तपाईँहरू हामी यहाँ छौँ, आज पिठीका घरमा हामी सिसी क्यामेरा राख्दैछौँ भनेर तपाईँले सञ्जालमा भनिदिएपछि त्यो लेख्ने मान्छे आउँदैन। मलाई त त्यो सिसी क्यामेरा राख्यो भने चित्त बुझेको छैन। यसरी सबैलाई दबाएर ट्याक्क सिसी क्यामेरा राखेर भोलिपल्ट को आउँथ्यो थाहै नगरेर राखेको भए त्यो देखिन्थ्यो मान्छे। सञ्जालभरि सिसी क्यामेरा राख्दैछौँ भनेर झन् बबास गरेर सिसी क्यामेरा राख्ने, अनि भोलिपल्ट किन गएन त सर? त्यो त मान्छे हो नि, अदृश्यता लेख्दैन सर। त्यो कसै झामझुम छलकपट गर्ने हो, केही छिनमा हाकाहुको गरेपछि वैद्यले भाग्ने हो, त्यसलाई भन्छ जाने छलकपट भन्छ। त्यो भित्तामा लेखिदिने, मोबाइलको म्यासेजरमा गएर उताबाट लेखिदिने, यता होइन उता डिलिट गरेर यो मान्छेको खेलबाट हो। पृथ्वी ज्वाइँलाई म के भन्छु भने मैले फोन पनि गरेको छु उहाँलाई, ज्वाइँ साहब तपाईँको दुईटी बिहा गरेर सबैले गर्छन्, मिलाउन सक्नु भएन, अलग अलग बस्नुभयो, त्यो पनि जुवाली अलग भयो, ठिक छ म मान्छु तपाईँलाई, तपाईँ त्यहाँकालाई राम्ररी खाना दिनुहोस्, यहाँकालाई राम्ररी बस्न दिनुहोस्, बहिनी पीडित भाइ।
दर्शकवृन्द नमस्कार। मह पनि धेरै खायो भने तितो हुन्छ भन्ने हाम्रो समाजमा भनाइ नै छ। अब यो बाँकेको सीसीटीभी क्यामेरा जडान गरिएको अनौठो आगो लाग्ने भाइरल घरको खबर सुन्दा सुन्दा र हेर्दा हेर्दा तपाई पनि थाकिसक्नुभयो होला दर्शकवृन्द। यसको रिपोर्टिङ पनि कति किसिमबाट कुन एङ्गलबाट गरौँ भन्ने कुरा म आफै नै कन्फ्युजमा छु दर्शकवृन्द। यो घरको एउटा मात्रै होइन, हरेक एङ्गलबाट त्रुटि नै त्रुटि भेटिन्छ। यो घरका हरेक सदस्यहरूको बोलीमा गल्ती भेटिन्छ र यो घरका हरेक व्यक्तिहरूको हरकत शङ्कास्पद देखिन्छ दर्शकवृन्द। घर बेटीको मोबाइलमा म्यासेज गएको कुरादेखि होस् अथवा यहाँ हरेक दिन आउने नयाँ माता झाँक्रीहरूको कुरादेखि होस्, मानिसहरू आजित भइसकेका छन् दर्शकवृन्द। आज हामी यस्तै केही कुराहरू कोट्याउन गइरहेका छौँ के यो घरको अबको आगामी दिन कसरी अगाडि बढ्छ होला, यो घरका सदस्यहरूले के के भनिरहेका छन्, यी कुराहरू जोड्न चाहन्छु दर्शकवृन्द। एउटा दाइले भनेका कुराहरू त तपाईँले हेरि नै सक्नुभयो, हामीले भिडियोमा अगाडि नै राखिदिएका छौँ। अब तपाईँलाई लाँदैछु घरबेटीको मोबाइलमा म्यासेज जानुको वास्तविकता हो कि होइन, घरबेटीले आफूले नाटक गरेका हुन् भनेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती कमेन्टहरू आइरहेको छ दर्शकवृन्द। घरबेटीले आफैले भाइरल हुनका लागि के यी हरकतहरू गरेका होलान् त दर्शकवृन्द? घरबेटीले भाइरल हुनकै लागि यी हरकतहरू गरेका हुन् भने उनको इच्छा त पुरा भइसक्यो, अब किन यो बवन्डर मचाइरहेका छन् होला त? र यो घरमा सीसीटीभी क्यामेरा जोड्नुभन्दा अगाडि भित्तामा लेखिने होस्, आगो बल्ने होस् अथवा पानीको ड्रमतिर आगो लाग्ने होस्, यी सबै घटनाहरू सीसीटीभी क्यामेरा जडान भएपछि एउटा पनि भएका छैनन्। जसरी प्रहरी र नगर प्रहरीको संलग्नतामा यो घरको अनुसन्धान गरिरहेको छ, यो घरमा अनुसन्धान भइरहेको छ। घरबेटीले आफ्नो मोबाइलमा म्यासेज गयो र भूतले म्यासेज गर्यो भने जस्ता प्रसङ्गहरू पनि सामाजिक सञ्जालमा भाइरल भए। भूतले म्यासेज गर्छ होला दर्शकवृन्द, तपाईँलाई के लाग्न सक्छ? के मृत आत्माले पनि मोबाइलमा म्यासेज पठाउन सक्छ होला त? यो विषयमा यो घरका घरधनी के भन्छन् त, यो थोरै सुनौ अनि प्रसङ्ग जोड्छु।
यो अब मेरो मोबाइलमा मेसेज चाहिँ गएको छ, मेरो छोरीलाई र छोरालाई गएको छ, दुईजना अरू साथीलाई पनि गएको छ, उहाँलाई मात्रै दुईजना अरू साथीलाई गएको छ मेसेज त। यसको अब भोलि चाहिँ मोबाइल चाहिँ चेकिङ हुन्छ, अब कसरी ह्याक गरी चलाएको पो छ कि होइन, त्यसमा चाहिँ हामी स्पष्ट हुनु पऱ्यो। अब उनले अहिले सोचेको कि अहिले ठिकै छ, हामीलाई रिसिभको कारणले नै जेठी श्रीमती रिसिभको कारणले नै अब चाहिँ बुवाले र मलाई पठाउनु भयो होला भन्ने उहाँको मनमा, बच्चा बच्चीको मनमा सोच भएको होला, त्यो एकदम गलत नै हो है। ठिक छ, उहाँलाई चाहिँ मैले रिसिभले पठायो, ठिक छ, एबिसी कसैले पठायो, मैले नपठाएँ, एबिसी अथवा उहाँको भनाइ के छ भने चाहिँ कसै कतै कतै उसको बच्चीले पठायो कि भन्ने उहाँहरूमा जिज्ञासा छ क्या है। ठिक छ, जिज्ञासा। अब अरू साथीलाई कसले पठायो त? त्यो भोलि मोबाइल चेकिङ हुन्छ, त्यो भोलि यदि मोबाइल चेकिङ भएर मेरो मोबाइलबाट चाहिँ यदि मेसेज नै गएको छ, उहाँकोमा बच्चा बच्चीको मात्रै होइन अरू पनि गएको छ त मेसेज। मैले उहाँलाई हालिदिएको, वडा अध्यक्षले उहाँको वडा अध्यक्षलाई हालिदिएको छु मैले, अरू साथीलाई मैले जेठानजीलाई मैले हालिदिएको, लालबाबुलाई मैले हालिदिएको छु। उहाँले एउटा कुरा के भन्नुभएको छ भने चाहिँ कुनै त्यो आगो लाग्ने व्यक्ति कुनै घर कुनै मान्छे नै लागेको भन्ने उहाँले किटानी जारी गर्नुभएको छ। आज सातौँ दिन भयो, तपाईँ सिसी क्यामेरा भोलिबाट चाहिँ सिसी क्यामेरा निकास्ने कार्यक्रम हुन्छ है। अब के छ भने उहाँले भन्नु चाहिँ मान्छे नै लागेको भन्ने कुरा बस्छ, त्यो त सत्य त भोलि उहाँ पनि आउनु पर्यो है।
दर्शकवृन्द, घर धनीको यो कुरा त सुनिसक्नु भएको छ। घर धनी आफै आजित भइसकेका छन्। अब मिडियाले पनि उनलाई खेदिरहेको छ। प्रहरीको अनुसन्धानको सुई पनि उनीतर्फ घुमिरहेको छ। दर्शकवृन्द, यो ठाउँमा किन यस्तो भयो, यो घरमा किन यस्तो भयो र यो घरको अनौठो हरकत किन क्यामेरा जोडेपछि आउन सकेन भनेर आम दर्शकहरूले पनि चिन्ता व्यक्त गर्नुभएको थियो। सामाजिक सञ्जालमा प्रश्न उठाउनु भएको थियो, मिडियामा त्यही प्रश्नको खण्डन गर्नका लागि हामी उपस्थित भएका हौँ। त्यही प्रश्नको उत्तर दिलाउनका लागि हामीले यो रिपोर्ट सार्वजनिक गरिरहेका छौँ। हामीले अनेक एङ्गलबाट रिपोर्टहरू बनाइरहेका छौँ। घरबेटीलाई शङ्काको घेरामा राखेर होस् अथवा घरबेटीको छिमेकीलाई, अर्को तर्फबाट हेर्ने हो भने त्यही घरधनीका कान्छा छोराले पो यी सबै गरेका हुन् कि, त्यही घरधनीका कान्छा छोराको कुराहरू कस्तो आइरहेको छ, घरधनीका कान्छा छोरासँग राम्रा सम्बन्ध थिएन, कान्छी श्रीमतीसँग राम्रो सम्बन्ध थिएन, अनेक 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 प्रश्नहरू सामाजिक सञ्जालमा आइरहेका छन्। के भन्छन् त यो घरधनीका कान्छा छोरा, त्यो पनि एकछिन सुनौ अनि माता झाँक्रीको प्रसङ्ग म तपाईँलाई जोड्नेछु, यो सुन्नुहोस् थोरै।
न काठमाडौँ गएन, कोलपुर बसेँ।
तपाईँ कोलपुर घरमा गएर बस्नुभयो, के देख्नुभयो भन्नु न?
हजुर। त्यो त अब आगो त लाग्थ्यो, लाग्नु त म बाहिर हुँदा नि भित्र आगो लाग्थ्यो।
तपाईँ बाहिर हुँदा भित्र आगो लाग्थ्यो।
हजुर। अब त कसरी लाग्यो, के लाग्यो, कसरी के भयो भने त ट्याक्क थाहा भएन क्या। दिमाग अब के अब मान्छे लाग्यो, मान्छे देखिँदैन थियो, अब अटोमेटिक लाग्थ्यो लाग्नु त, अब त्यही नै हो।
तपाईँ बाहिर हुँदाखेरि भित्र हुँदाखेरि जस्तो तपाईँ बाहिर हुँदाखेरि भित्र कोही हुन्थ्यो हुन्थेन?
नै भित्र मान्छे हुँदैन थियो।
मान्छे हुन्थेन है?
नै।
अटोमेटिक आगो लाग्थ्यो।
दर्शकवृन्द, यी कान्छा छोराको कुरा सुन्ने हो भने यिनी पनि भन्छन् आगो त साँच्चीकै लाग्थ्यो नि, घरमा आगो साँच्चीकै लाग्थ्यो, तर यो क्यामेरा जोडेपछि आगो किन लाग्न छोड्यो त्यो भने म आफै चकित छु भनेका छन् यी घरधनीका कान्छा छोराले। अब प्रसङ्ग जोडौँ माता झाँक्रीहरूको। धेरै माता झाँक्री आए गए, यी एकजना माता हुन् जो त्यहाँ डेक अडिएर बसिरहेकी छिन्। हामीलाई पनि थुप्रै माता झाँक्री हौँ भन्नेले फोन गरिरहेका छन्। मेरो छोराछोरीले पनि माता झाँक्री छ, मेरो छोरीमा पनि महादेव उत्रिएको छ भनेर पनि हामीलाई धेरैले फोन गरेका छन्। हामी हेरिदिन्छौँ त्यो घरको जोखाना भनेर पनि भनिरहेका छन् दर्शकवृन्द। तसर्थ उहाँहरूले जोखाना हेरेर के पत्ता लाउनुहुन्छ होला त्यो भने अचम्मकै विषयवस्तु रहेको छ। यी माता पनि धेरै दिनदेखि त्यहाँ आइरहेका छन्। राँगाको मासु खाएर यस्तो भएको हो, सुँगुरको मासु खाएर यस्तो भएको हो, त्यो देवीस्थल बन्नुपर्ने क्षेत्रमा घर बनाइएको भएर यस्तो भएको हो, अनेक अनेक कुराहरू यी माताले पनि जोडिरहेकी छिन्। यी माताले के भन्छन् त? अहिले पनि घरबेटीसँगै उभिएर यी माताले के भन्छन्, यो थोरै प्रसङ्ग हेरौँ अनि फेरि जोड्छु।
त्यो एउटा अदृश्य शक्ति हो। त्यसलाई अदृश्य शक्ति यहाँ भएको भएर आत्मा पनि छ यहाँ, भगवानको वास पनि छ यहाँ। एउटा देवी थान जस्तो ठाउँमा अब आत्माले बहस गरेर सबै देवी देवता खेलायो। अनि त्यस कारणले गर्दामा अब अनेकै हुन्छ यो अदृश्य शक्तिमा। अब विश्वास गर्न पनि सबैलाई अब गाह्रै हुन्छ। हेर्नुहोस्, हामीले बुझाउनु पर्छ त्यो, हामीले अब बुझेका कुराहरू।
कसरी बुझाइदिने ल भन्नुहोस् न, कसरी बुझाउने, प्रष्ट पार्नु पर्यो नि।
मेरो ध्यानमा बुझाउँछु। मेरो ध्यानमा चाहिँ मैले के देखेँ भनेपछि के अरे त्यो उहाँको श्रीमतीको नाम लिएर लेखिदिने चाहिँ नराम्रो आत्मा भयो होइन। आत्माले अब के अरे मान्छेको ज्यानमा चढेर, जस्तै उहाँकै घरको सदस्यको ज्यानमा चढेर आत्माले के अरे उहाँहरूलाई लट्याएर केही अब त्यो भन्नाले लट्याएर केही उहाँहरूलाई थाहा हुँदैन अनि लेख्ने हुन्छ के।
दर्शकवृन्द, मैले सुरु गर्दा नै भनेको थिएँ मह पनि धेरै खायो भने तितो हुन्छ। अब यो घरको प्रसङ्ग, यो घरको कुराहरू धेरै उठाइरहन उचित पनि नहोला, तर यसरी अन्य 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 क्षेत्रतर्फ घरधनी र यो घरसँग सम्बन्धित व्यक्तिहरू मिडियामा आइरहँदा त्यो सम्बन्धी रिपोर्टिङ नगरी बस्न चित्तै बुझेन दर्शकवृन्द। अब यो घरको प्रसङ्ग धेरै अगाडि नबढोस् र प्रहरीले लगाएको सीसीटीभी क्यामेराबाट पनि केही निर्क्योलहरू आओस् र अनुसन्धानको क्रममा को दोषी देखिन्छ, कसले भित्तामा लेख्यो, कसले आगो लगायो, यी सबै कुरामा दोषीलाई कडाभन्दा कडाभन्दा कडा कारवाही होस् र यदि घरधनीले नै मिडिया मेनुपुलेट गरिरहेका छन्, मिडिया ट्रायल गरिरहेका छन् भने उनीमाथि पनि कानुन आकर्षित होस् र कारबाही होस् भन्दै आजको बसाइबाट म आशिष शाह ठकुरी बिदा माग्छु। नमस्कार।
यस्तै यस्तै भिडियो हेर्नको लागि अनलाइन चौतारी सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई दबाउन नभुल्नुहोस्।